राष्ट्रपति पौडेल अस्पतालबाट डिस्चार्ज, राजीनामाको प्रस्तावमा गलेनन् ओली। बालेनले भने 45 वर्षको हुनुभयो, आउनुहोस् महानगरको विकासमा हातेमालो गरौं। एमाले भन्यो प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। टीओबीको टी-सर्ट लगाएर पेस्तोल बोकेको देखिएका व्यक्ति पुगे प्रहरी कार्यालयमा। बगौडाको आरोप सामना गर्दै मिराजले भने धम्की आयो तर आन्दोलन छाडेका छैनौं। संगठित अपराधसहित 3 कसुरमा हुनेछ पूर्व सभामुख महरामाथि अनुसन्धान। काठमाडौँको कोटेश्वर 3 कुने अब जेन्जी चोक। नेवी संघले दियो बालेन र सुदन विरुद्ध प्रहरीमा उजुरी। विदेशमा रहेका नेपालीलाई मताधिकार र प्रत्यक्ष निर्वाचित कार्यकारी जेन्जीको बटम लाइन। हाम्रो म्यान्डेट नै चुनाव हो, फागुन 21 गते हुन्छ, मन्त्री खरेल। राउटे किशोरीलाई बाह्य समुदायबाट जोगाउनै मुस्किल। आगामी निर्वाचनलाई सफल बनाउन सुरक्षाको वातावरण बनाउनुपर्छ, यादव। एमालेको 11औं महाधिवेशन मंगिरको अन्तिम साता। बिचौलियाको प्रभाव नदेखिने गरी काम गर्न निर्देशन। मन्त्री सिफारिसको नक्कली पत्र भाइरल। रक्षा बमले भनिन् कानुनी उपचारमा जान्छौ। चित्रबहादुर केसी भन्छन् जेन्जी आन्दोलनमा अमेरिका र भारतीय साम्राज्यवाद घुसपैठ भयो। गोकर्ण र योगेशले राजीनामा मागेपछि ओलीले भने मैले किन छाड्ने। ओली, देउबा र दाहाललाई विश्राम लिन थापाको आग्रह, भने अब तपाईहरू बिना पार्टी चलाउँछौ। नयाँ दिल्लीबाट पूर्व प्रधानमन्त्री खनालको आग्रह, सबै राजनैतिक दलमा रूपान्तरण अनिवार्य छ। मिश्रको प्रश्न, राष्ट्रिय संकटमा राष्ट्रपतिले सम्बोधन गर्ने साहस किन गरेनन्? जेन्जी आन्दोलनमा बानेश्वरको वाणिज्य बैंकबाट लुटिएको 5 करोड र 18 किलो सुन अझै भेटिएन। जेन्जी विद्रोहमा योगेश भट्टराईले औंलाए 2 अतिवाद। स्वर्ण विजेता एरिकालाई नगदसहित सम्मान। दिपेन्द्र चम्किएपछि ओमनमा युएईमाथि नेपालको रवाफ। र आजको लागि अन्तिम समाचार, इजरायल हमास युद्धविरामका सूत्रधार ट्रम्पका ज्वाइँ। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 असोज 27 गते सोमबार, अक्टोबर 13 2025, कार्तिक कृष्ण सप्तमी, अन्तर्राष्ट्रिय प्रकोप जोखिम न्यूनीकरण दिवस। नेपाल सम्बत 1145 सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त साँझ 5:37 हुनेछ। दर्शक महानुभाव, तपाईँ हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। शनिबार स्वास्थ्यमा समस्या देखिएपछि महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा भर्ना भएका राष्ट्रपति पौडेल आइतबार साँझ डिस्चार्ज भएका हुन्। निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष पद नछोड्ने अडान लिएका छन्। जेन्जी आन्दोलनले बालुवाटारबाट हटाइएपछि पार्टीभित्र गोकर्ण विष्ट र योगेश भट्टराई लगायत नेताहरूले राजीनामाको माग गरे पनि ओलीले अस्वीकार गरेका छन्। सचिवालय बैठकमा बहुमतले नयाँ नेतृत्वको माग गरे पनि उनले मैले कमजोरी गरेको छैन भन्दै पद नछोड्ने बताएका छन्। उपाध्यक्ष शङ्कर पोखरेल र रामबहादुर थापा बादलले ओलीको समर्थन गरेका छन्। बैठकमा प्रतिनिधि सभा पुनर्स्थापनाबारे मतभेद देखिँदा पनि ओलीले पुनर्स्थापनाको अडान दोहोर्याए। बहुमत नेताहरू भने नयाँ निर्वाचनको पक्षमा देखिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सेवानिवृत्त व्यक्तिहरूको ज्ञान, सिप र अनुभवलाई महानगरको विकासमा उपयोग गर्ने उद्देश्यले सिल्भर भोलिन्टियर कार्यक्रमको घोषणा गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत एक सूचना जारी गर्दै प्रमुख शाहले 45 वर्ष पूरा भई जागिर वा व्यवसायबाट अवकाश लिएका इच्छुक व्यक्तिहरूलाई यस कार्यक्रममा सहभागी हुन आह्वान गरेका हुन्। तपाई 45 वर्ष पूरा हुनुभयो, जागिर वा व्यवसायबाट अवकाश हुनुभयो, अवकाश पश्चात विश्राम भन्दा पनि समाजको लागि केही योगदान गर्ने सोचसहित आउनुहोस्, सँगसँगै महानगरको विकासमा हातेमालो गरौं, प्रमुख शाहले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। कार्यक्रमले अवकाश प्राप्त व्यक्तिहरूको अनुभवलाई सदुपयोग गर्दै देश निर्माणमा योगदान पुर्याउने लक्ष्य राखिएको छ। तपाईँको अनुभवलाई उपयोग गर्दै देश निर्माणमा एउटा इँटा थप्ने अवसर सहित सिल्भर भोलिन्टियर कार्यक्रम ल्याएका छौं, उनले उल्लेख गरेका छन्। कार्यक्रममा सहभागी हुन चाहने अवकाश प्राप्त व्यक्तिहरूले आफ्नो ज्ञान, सिप र सोचलाई शिक्षा, स्वास्थ्य, सरसफाई, वातावरण प्रशासन, शहरी विकास, सम्पदा संरक्षण लगायतका विविध क्षेत्रमा महानगरसँग सहकार्य गरी लगाउन सक्नेछन्। इच्छुक व्यक्तिहरूले उपलब्ध गराइएको अनलाइन लिङ्क मार्फत आवेदन दिन सक्नेछन्। कार्यक्रम सम्बन्धी थप जानकारीका लागि शहरी योजना आयोगको सचिवालयमा विवेक बास्तोलाले सम्पर्क गर्न सकिने महानगरले जनाएको छ। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने निष्कर्ष निकालेको छ। भक्तपुरको गोण्डो स्थित अध्यक्ष केपी शर्मा ओली निवासमा आइतबार सम्पन्न सचिवालय बैठकले देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै यो माग अघि सारेको जनाएको छ। बैठकले पार्टीको 11औं महाधिवेशन आगामी मंगिरमा आयोजना गर्ने निर्णय समेत गरेको छ। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै उपमहासचिव प्रदीप ग्यावलीले देशको वर्तमान राजनीतिक संकटको समाधानका लागि प्रतिनिधि सभा पुनर्स्थापनामा आवश्यक रहेको पार्टीको ठहर रहेको जानकारी दिए। देशको विषम परिस्थितिलाई ध्यानमा राख्दै बैठकले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग गरेको छ, ग्यावालीले भने। यसैगरी एमाले आफ्नो 11औं महाधिवेशनमा पनि एक वर्ष अघि नै सार्ने निर्णय गरेको छ। उपमहासचिव ग्यावालीका अनुसार आगामी मंसिरको अन्तिम साता महाधिवेशन आयोजना गर्ने निर्णय भएको हो। महाधिवेशनको यकिन मिति र स्थान भने यही असोज 29, 30 र 31 गते बस्ने केन्द्रीय बैठकले निर्णय गर्नेछ। एमालेको 10औं महाधिवेशन 2078 साल मंसिरमा भएको थियो, जसले 5 वर्षे कार्यकालका लागि केपी शर्मा ओलीको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको थियो। तर देशको बदलिँदो परिस्थितिको कारण पार्टीले चाँडै नै महाधिवेशन गर्न लागेको हो। 2 दिनसम्म चलेको सचिवालय बैठकमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल तथा सचिवहरू योगेश भट्टराई, छविलाल विश्वकर्मा, पद्म अर्याल, गोकर्ण विष्ट, रघुवीर महासेठ र लेखराज भट्ट लगायतले पछिल्लो राजनैतिक घटनाक्रमबारे आफ्नो धारणा राखेका थिए। टीओबीको टी-सर्ट लगाएर पेस्तोल बोकेको भिडियो सार्वजनिक भएपछि सोही समूहका एक सदस्यले प्रहरी कार्यालय पुगेका छन्। आफूलाई टीओबीको सदस्य बताउने तेन्जेन दावा प्रहरी कार्यालय पुगेका हुन्। उनी सुरुमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु पुगेका थिए। त्यसपछि उनीहरूलाई जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको थियो। प्रहरीसँग उनले पेस्तोल बोकेको उक्त भिडियो जेनजी आन्दोलनको बेला भन्दा पहिलाको रहेको बताएका छन्। सुटिङको क्रममा खिचिएको उक्त भिडियोमा देखिएको पेस्तोल नक्कली रहेको दावी उनीहरूले गरेको प्रहरीको स्रोतलाई बताइएको छ। टीओबी समूहका व्यक्तिले पेस्तोल बोकेको भन्दै अहिले सामाजिक सञ्जालमा तस्बिरहरू भाइरल बनेका छन्। टीओबी लेखिएको ज्याकेट लगाएका व्यक्तिले कम्मरको पछाडिको भागमा पेस्तोल घुसार्दै गरेको तस्बिर अहिले सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। यसबारे अनुसन्धान अघि बढाइएको छ। जेनजी आन्दोलनको भविष्य र नेतृत्वमाथि प्रश्न उठिरहेका बेला आन्दोलनका अगुवाहरूले आफूलाई पछि नहटेको र रणनीति परिवर्तन गरेको दावी गरेका छन्। आइतबार आयोजित पत्रकार सम्मेलनमा आन्दोलनका एक प्रमुख अगुवा मिराज ढुङ्गानाले एक पत्रकारलाई भगौडाको संज्ञा दिँदै आन्दोलनका बेला अनुपस्थित भएकोमा प्रश्न गरेपछि माहौल तनावपूर्ण बनेको थियो। तपाईँले आन्दोलनको आह्वान गर्नुभयो तर आफै अनुपस्थित भएर व्यापार सम्हाल्न लाग्नुभयो, के तपाईँ भगौडा हो भन्ने प्रश्नको जवाफमा ढुङ्गानाले आफूलाई ज्यान मार्ने धम्की आएकाले केही समयपछि हट्नु परेको तर आन्दोलनबाट कहिल्यै विचलित नभएको सुनाएका छन्। उनले भने, मेरो ज्यानमा धेरै धम्की आयो तर म व्यापार गरेर बसेको होइन, हामीले पर्दा पछाडिबाट काम गरिरहेका थियौं। उनलाई समर्थन गर्दै डाक्टर विश्वासले भने, हामीले सयौं युवालाई बचाएका छौं, म आफै डाक्टर पेसा छाडेर क्रान्तिमा होमिएको छु, हामी भागेका छैनौं। पत्रकार सम्मेलनमा जेनजी अगुवाहरूले विभिन्न समूहमा बाँडेको भनिएको आन्दोलनलाई एकीकृत गर्ने प्रयास भइरहेको जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरालाई सीआईबीले ललितपुरको खुमलटारबाट पक्राउ गरेको छ। उनलाई करिब 3 वर्ष अघिको वेब मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा संलग्न आरोपमा पक्राउ गरिएको हो। सीआईबीका अनुसार महरामाथि भन्सार ऐन, आपराधिक लाभ र संगठित अपराधका 3 कसुरमा अनुसन्धान हुनेछ। यसअघि उनी यही मुद्दामा पक्राउ परेपछि स्वास्थ्य कारणले छुटेका थिए। भेप प्रकरणमा उनका छोरा राहुल महरालाई अदालतले दोषी ठहर गर्दै कैद सजाय सुनाएको थियो। अहिले थप प्रमाण भेटिएपछि महरालाई पुनः पक्राउ गरिएको सीआईबीले जनाएको छ। काठमाडौँको कोटेश्वर तीनकुने क्षेत्रलाई जेनजी 2.0 समूहले आइतबार जेनजी चोक घोषणा गरेको छ। रगत बग्यो देशका लागि अब रक्षा हाम्रो जिम्मेवारी भन्ने नारासहित गरिएको कार्यक्रममा आन्दोलनका शहीद र घाइतेप्रति श्रद्धाञ्जली अर्पण गर्दै त्रिकोण आकारको साइनबोर्ड स्थापना गरिएको थियो। बोर्डमा नेपालको झण्डा, रगतामे जुत्ताको तस्बिर, घोषणात्मक सन्देश अंकित गरिएको थियो। कार्यक्रममा उपस्थित नेताहरूले जेनजी आन्दोलनका माग पूरा गर्न राज्यलाई आग्रह गरे। कार्यक्रममा प्रहरीले हस्तक्षेप गर्दै साइनबोर्ड हटाएर प्रवक्ता अबिन लिम्बूलाई पक्राउ गरेको थियो। समूहले महाराजगञ्जमा कार्यालय स्थापना गरेको जनाएको छ। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेवी संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र हामी नेपाल संस्थाका संयोजक तथा जेनजी अभियन्ता सुदन गुरुङ विरुद्ध प्रहरीमा उजुरी दिएको छ। 24 घण्टाभित्र बालेन र सुदनलाई पक्राउ गरी अनुसन्धानको माग राखेर नेवी संघले जिल्ला प्रहरी परिसर काठमाडौँ र ललितपुरमा उजुरी दिएको हो। नेवी संघले उजुरी दिँदै गर्दा भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा आगजानी र तोडफोडबारे उनीहरूमाथि अनुसन्धान गर्न माग गरेको छ। उजुरीकर्तामा नेवी संघ केन्द्रीय सदस्यहरू मनिषजङ थापा, अशोक सिंह विष्ट, विजय शाह छन्। विद्यार्थीहरूलाई आन्दोलनमा आउन उक्साएको, आगजनी र तोडफोड गरेर राष्ट्रिय सम्पत्तिमा क्षति पुर्याएको, सरकारी तथा निजी सम्पत्ति लुटपाट गराएको घटनामा उनीहरूमाथि अनुसन्धान हुनुपर्ने नेवी संघले माग गरेको छ। जेनजी आन्दोलनले विदेशमा रहेका करिब 80 लाख नेपालीलाई मताधिकार दिलाउन र देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख व्यवस्था गर्नुपर्ने मागसहित आफ्नो बटम लाइन घोषणा गरेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अगुवा मिराजराज ढुङ्गाना र डाक्टर विश्वासले यी दुई माग पूरा नभएसम्म चुनावमा नजाने चेतावनी दिए। उनीहरूले पासपोर्टलाई भोटर कार्डको रूपमा मान्यता दिई हुलाक मार्फत मतदानको व्यवस्था गर्न सकिने बताए। साथै अस्थिरता अन्त्य गर्न प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली आवश्यक भएको तर्क समेत पेश गरे। मतदान प्रक्रियाको लाइभ स्ट्रिमिङ र कालोधन रोक्न 500 र 1000 का नोट बन्द गर्ने प्रस्ताव पनि राखेका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले तोकिएको मिति फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउने प्रतिबद्धता जनाएका छन्। नेपाल पत्रकार महासंघले आयोजना गरेको कार्यक्रममा उनले स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण ढंगले चुनाव सम्पन्न गर्न सरकार केन्द्रित रहेको बताए। निर्वाचन आयोगले क्यालेन्डर तयार गरिसकेको भन्दै उनले सबै राजनीतिक दल र पक्षहरूलाई सहभागी हुन आग्रह गरे। सुरक्षाकर्मीको मनोबल उच्च रहेको उल्लेख गर्दै खरेलले साना घटना हुँदा पनि सुरक्षामा शङ्का नगर्न अनुरोध गरे। महासंघकी अध्यक्ष निर्मला शर्माले पनि चुनाव सफल बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाएकी छन्। नेपालको एकमात्र घुमन्ते समुदाय राउटे हाल लेकबेसी 9 खाँडदेवी सामुदायिक वनमा बस्दै आएको 2 सातामै बलात्कारको प्रयासको घटना भएको छ। राउटे युवतीमाथि मध्यरात आक्रमण गर्न खोज्ने युवकलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गर्दैछ। पछिल्ला वर्षमा राउटे महिलामाथि दुर्व्यवहार र यौनजन्य अपराधका घटनाहरू दोहोरिन थालेका छन्। उनीहरू बाह्य समुदायबाट असुरक्षित बन्दै गएका छन्। राउटे बस्तीमा बाह्य व्यक्तिको अनधिकृत प्रवेशले यस्ता जोखिम बढाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले संरक्षण र सुरक्षाका लागि घुम्ती प्रहरी चौकीसहित विशेष कानुनी व्यवस्था गर्न निर्देशन दिए पनि कार्यान्वयन भएको छैन। जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले आगामी फागुन 21 गते हुने संसदीय निर्वाचन सफल बनाउन सुरक्षाका आवश्यक रहेको बताएका छन्। 1 नम्बर प्रदेश समितिको एकताको प्रथम अधिवेशन उद्घाटन गर्दै उनले दलहरूको सहभागिता बिना निर्वाचन सम्भव नभएकाले सरकारले तुरन्तै वार्ता गर्नुपर्ने बताएका छन्। संविधान पुनर्लेखन र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीले मात्र स्थायित्व ल्याउने उनको भनाइ छ। सहअध्यक्ष रकम चेम्जोङ र अन्य नेताहरूले जेनजी आन्दोलनले भ्रष्टाचार विरुद्ध जनताको अधिकार स्थापित गरेको उल्लेख गरे। अधिवेशनमा प्रदेशका 14 जिल्लाका प्रतिनिधिहरू सहभागी थिए। नेकपा एमाले सचिवालय बैठकले पार्टीको 11औं महाधिवेशन आगामी मंसिरको अन्तिम साता गर्ने निर्णय गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा भक्तपुरको गुन्डु स्थित निवासमा बसेको बैठकपछि उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिए। महाधिवेशनको मिति स्थान असोज 29, 31 गते हुने केन्द्रीय समिति बैठकमा तय हुनेछ। देशको राजनीतिक परिस्थितिका कारण एक वर्ष अघि नै महाधिवेशन गर्न लागि उनले बताए। बैठकले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय एकताको आवश्यकता औँलाएको छ। बैठकमा उपमहासचिव, सचिवहरू र अन्य शीर्ष नेताहरूले हालको राजनीतिक अवस्थाबारे आफ्ना धारणा राखेका थिए। मध्य प्रदेशका नयाँ प्रहरी प्रमुखका रूपमा डीआईजी गोविन्द थपलिया आइतबार कार्यभार सम्हालेका छन्। कार्यालयमा हाजिर भएपछि उनले मातहतका कार्यालय प्रमुखलाई नागरिक सेवामा कुनै बिचौलियाको प्रभाव नपर्ने गरी काम गर्न निर्देशन दिएका छन्। भर्चुअल माध्यमबाट उनले वर्तमान राजनीतिक अवस्थालाई ध्यानमा राखी प्रभावकारी सुरक्षा योजना बनाउन र नागरिक मैत्री व्यवहार अपनाउन आग्रह गरे। थपलियाले धार्मिक विवाद रोकथाम, सीमा क्षेत्रबाट हुने अवैध निकासी पैठारी नियन्त्रण र प्रहरी संगठनको आन्तरिक शुद्धिकरणमा जोड दिए। उनी एआईजीमा बढो भएका उमाशंकर चतुर्वेदीको स्थानमा आएका हुन्। जेनजी आन्दोलनका प्रमुख अभियन्ता रक्षा बम र युजनराज भण्डारीले सामाजिक सञ्जालमा सार्वजनिक भएको कागजातमा आफ्नो नाम र हस्ताक्षर नक्कली भएको बताएका छन्। उक्त कागजातमा सडकको अगुवा मन्त्रीमण्डलमा बैठक बसेर र विभिन्न जेनजी प्रतिनिधिहरूलाई मन्त्री पदमा सिफारिस गरिएको उल्लेख गरिएको थियो। रक्षा बम र भण्डारीले भिडियो सन्देश मार्फत उक्त निर्णयमा उनीहरूको कुनै सहभागिता नभएको स्पष्ट पारेका छन्। उनीहरूले यसलाई आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्रको रूपमा व्याख्या गर्दै आफ्नो नाम र हस्ताक्षरको दुरुपयोग विरुद्ध कानूनी उपचारमा जाने चेतावनी समेत दिएका छन्। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले जेनजी आन्दोलनमा अमेरिका र भारतीय साम्राज्यवादको प्रभाव रहेको दावी गरेका छन्। चितवनमा सुरु भएको अखिल नेपाल जनजाति सम्मेलनको पाँचौं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उनले भ्रष्टाचार र विदेशी हस्तक्षेप विरुद्ध आवाज उठाइरहने नयाँ पिँढीलाई दबाउने प्रयास भइरहेको बेला उनले संसद विघटन र एनजीओ मार्फत सरकार सञ्चालन गराइएको आरोप समेत लगाए। विदेशी शक्तिले पार्टी कार्यालयहरू जलेको, शिक्षा प्रणाली ध्वस्त पार्ने र नेपाललाई अर्ध उपनिवेश बनाउने प्रयास भइरहेको पनि उनले बताए। केसीले विदेशीसँग सम्बन्धित नागरिकता दिने कानून राष्ट्रिय हित विपरीत भएको बताएका छन्। जेनजीको प्रतिनिधि अहिलेसम्म भेटिन नसकेको दावी समेत गरेका छन्। नेकपा एमालेका सचिव गोकर्ण विष्ट र योगेश भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई राजीनामा दिन माग गरेका छन्। भक्तपुरको सचिवालय बैठकमा उनीहरूले जेनजी पुस्ताको आन्दोलनपछि विकसित राजनैतिक परिस्थितिमा ओलीले सम्मानजनक निकास लिएर पार्टी पुनर्गठनको वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। विष्टले विदेशी हस्तक्षेप र सडकबाट सत्ता पलट हुने अस्थिरताको आलोचना गर्दै ओलीको राजीनामालाई पार्टी र आफ्नो हितमा भएको तर्क गरे। भट्टराईले ओलीलाई लिडर अफ रिकलेक्सन बन्न आग्रह गर्दै पार्टी नेतृत्व महाधिवेशनबाट हस्ताक्षर गर्न सुझाव दिए। तर ओलीले आफूले कमजोरी नगरेको दावी गर्दै राजीनामा नदिने अडान लिएका छन्। बैठकमा अन्य सचिवहरूले भने महाधिवेशनबाट पार्टी पुनर्गठन गर्न सकिने पक्षमा मत राखेका थिए।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेस सभापति शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सक्रिय राजनीतिबाट विश्राम लिन आग्रह गरेका छन्। थापाले सामाजिक सञ्जालमा जारी भिडियो सन्देश मार्फत विगत एक दशकदेखि तीन नेताको म्युजिकल चेयर खेलले देशमा अस्थिरता निम्त्याएको र जनतामा निराशा छाएको बताए। उनले पार्टी र आम मतदाताले अब नेतृत्व परिवर्तन चाहेको दावी गर्दै शीर्ष नेताहरूलाई सम्मानका साथ विदा गर्न र नयाँ नेतृत्वलाई अघि बढाउन सुझाव दिए। थापाले भ्रष्टाचार, बेरोजगारी र आर्थिक संकट समाधानका लागि दलभित्र र बाहिर व्यापक संवाद आवश्यक रहेको पनि औँल्याएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले सबै राजनीतिक दलमा पुनर्गठन र रूपान्तरण आवश्यक रहेको बताएका छन्। जेनजी प्रदर्शनमा घाइते पत्नीको उपचारका लागि भारतको नयाँ दिल्लीमा रहेका खनालले सामाजिक सञ्जाल मार्फत पार्टीभित्र र बाहिर नयाँ वैचारिक, संगठनात्मक र नीतिगत दिशा तय गर्नुपर्ने बताएका छन्। उनले वर्तमान वामपन्थी आन्दोलनलाई सुदृढ बनाउन पुनर्गठन अनिवार्य रहेको उल्लेख गर्दै अब कुनै पार्टीसँग एकीकरणमा नजाने धारणा राखे। खनालले युवा आवाजलाई ध्यानमा राखेर पार्टीभित्र सुधार र पुनर्गठन गर्नुपर्ने र वामपन्थी शक्तिहरूलाई गोलबन्द गर्दै प्रतिनिधि सभा निर्वाचनमा खटिनुपर्ने सुझाव पनि दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राष्ट्रपति रामचन्द्र पौडेलमाथि राष्ट्रिय संकटमा सम्बोधन गर्न नैतिक साहस नदेखाइएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल एक्समा जारी पोस्टमा मिश्रले भदौ 23 र 24 को संकटलाई स्मरण गर्दै राष्ट्रपतिलाई सेनाले लुकाउन परेको बताउँदै लज्जास्पद अवस्था भएको उल्लेख गरे। उनले भविष्यमा यस्ता संकट नदोहोर्याउन नवीन समझदारी आवश्यक रहेको जोड दिए। मिश्रले देशको आन्तरिक र भूराजनीतिक परिस्थितिलाई ध्यानमा राखेर सबै राजनीतिक शक्ति मिलेर देशको हितलाई प्राथमिकता दिन आह्वान गरेर अतीतको गल्ती नदोहोर्याउने चेतावनी दिएका छन्। जेनजी आन्दोलनको दोस्रो दिन 24 भदौमा काठमाडौँ नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंकमा भएको लुटपाटको महिना दिन पुग्दा पनि लुटिएको रकम र सुनको ठेगाना खुल्न सकेको छैन। बैंकका अनुसार 38 करोड 40 लाख रुपियाँ बराबरको सम्पत्ति लुटिएको थियो, जसमा 17,945 ग्राम सुन र 5 करोड 15 लाख नगद समावेश थियो। प्रहरीले अनुसन्धानका क्रममा सिराहाका नरेश कुमार यादव र दोलखाका दीपक श्रेष्ठलाई पक्राउ गरेको छ। उनीहरूमध्ये बरामद रकम करिब 5-6 लाख रुपियाँ बराबरको मात्रै छ। बाँकी रकम सुनको वेयरअबाउट्स पत्ता लागेको छैन। पक्राउ परेकाहरूले बरामद बाहेक अरू रकम वा सुन आफैसँग नभएको दावी गरेका छन्। साथै आन्दोलनपछि सेना र प्रहरी फिल्डमा खटिए पनि लुटपाटमा संलग्न 5 जनाको प्रमाण फेला नपरेको र उनीहरूमाथि मुद्दा चल्न नसकेको प्रहरी स्रोतले जनाएको छ। प्रहरीले सुनको किनबेच र लुटपाटमा प्रयोग भएको बिल सामग्री खरिद नगर्न चेतावनी दिएको छ। अहिलेसम्म अनुसन्धानको भिडियो फुटेज, सीसीटीभी र सार्वजनिक तस्बिरको आधार भइरहेको छ, तर लुटिएको सम्पूर्ण रकम र सुनको ठेगाना पत्ता लाग्न सकेको छैन। नेकपा एमालेका सचिव योगेश भट्टराईले जेनजी पुस्ताको आन्दोलनपछि मुलुकमा दुई खाले अतिवाद हाबी भएको बताएका छन्। सचिवालय बैठकमा उनले राजनीतिक परिस्थितिको विश्लेषण गर्दै पहिलो अतिवादमा सबै गल्ती केपी ओली, एमाले र कांग्रेसको मात्र देखाइन्छ, दोस्रोमा भने सबै कुरा ठिक थियो र विदेशी षड्यन्त्र र घुसपैठ भएको दावी गरिन्छ। भट्टराईका अनुसार दुवै अतिवाद सही निष्कर्षमा पुग्दैनन्। उनले जेनजी आन्दोलन यति विशाल हुनुमा आन्तरिक कारण मुख्य रहेको बताए। शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत क्षेत्रमा कमजोरी र जनताको निराशा बढ्दा आन्दोलनले विस्फोटक रूप लिएको उनको विश्लेषण थियो। साथै अस्थिरता चाहने विदेशी शक्ति र प्रतिक्रान्ति प्रयास गरिरहेका आन्तरिक शक्तिहरूले आन्दोलनमा प्रभाव पारेको भट्टराईले निष्कर्ष निकाले। नेपाल प्रहरी श्रीमती संघले अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा ऐतिहासिक सफलता हासिल गरेकी एरिका गुरुङलाई 25,555 रुपियाँ नगदसहित सम्मान गरेको छ। भ्रिकुटी मण्डप स्थित संघको कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष भावना श्रेष्ठ खापुङले एरिकालाई दोसल्ला ओढाएर सम्मानपत्र प्रदान गरेका थिए। नेपाल पुलिस क्लबकी सदस्य एरिका असोज 17-19 गते मलेसियामा सम्पन्न WKF karate 1 series एमा 68 किलोभन्दा माथि तौल वर्गमा स्वर्ण पदक जितेर इतिहास रचेकी थिइन्। उनले ट्युनिसियाकी मक्साक्नी टेस्निम, चेक रिपब्लिककी हाकोबा अमाली र पोल्यान्डकी डेनिस वेजस्का जुलियालाई पछि पारिन्। सेमिफाइनलमा हाकोबालाई 7-0ले हराइन् र फाइनलमा मसाक्नीलाई 2-0ले पराजित गरिन्। एरिका कराती 1 सिरिज एमा स्वर्ण जित्ने नेपाली पहिलो महिला खेलाडी पनि बनेकी छन्। सोही अवसरमा नेपाली राष्ट्रिय कराते टोलीका प्रशिक्षक मण्डिकाजी श्रेष्ठलाई पनि सम्मान गरिएको थियो। नेपाली क्रिकेट टोलीले ओमानमा युए विरुद्ध T20 विश्वकप छनौटको सुपर सिक्समा 1 रनले रोमाञ्चक जित हात पारेको छ। दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 22 रन खर्चेर 3 विकेट लिएर 1 रन आउट गर्दै निर्णायक भूमिका खेलेका छन्। यो जितपछि नेपाल र ओमान समान 4 अङ्क जोडेर आगामी विश्वकपका लागि ठूलो कदम अघि बढेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा इजरायल हमास युद्धविराम सफल भएको छ। ट्रम्पका ज्वाइँ जेरेड कुशनर र विशेष दूत स्टिभ विटकफले मध्यपूर्वमा युद्धविरामका लागि सक्रिय भूमिका खेलेका छन्। कुशनरले हमास र इजरायलका नेताहरूसँग वार्ता गराउने, बन्धकको रिहाई सुनिश्चित गर्ने र अरब देशलाई पुनर्निर्माण खर्चमा सहभागी गराउने काम अघि बढाएका थिए। हमास युद्धविरामले 2 वर्षदेखि चलेका संघर्षलाई रोक मात्र गरेको छैन, दशकौंदेखिको प्यालेस्टाइनी समस्या समाधानको आशा पनि जोगाएको छ। कुशनरले ट्रम्पको पहिलो कार्यकालमा मध्यपूर्वमा कूटनीतिक पहल गर्दै अब्राहम सम्झौता गराइसकेका थिए र यस क्रममा साउदी, युएई, मोरक्को र सुडानसँग इजरायलको सम्बन्ध सुधारमा पनि भूमिका खेलेका थिए। युद्धविरामको योजना मुख्यतया कुशनर र बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरले तयार पारेका थिए। उनीहरूले साउदी, युएई, कतार, इजिप्ट लगायत मुस्लिम राष्ट्रहरूलाई मनाउँदै पुनर्निर्माण खर्चको व्यवस्था मिलाएका थिए। इजरायलले कतारमा शान्ति वार्ता गरिरहेका हमास नेतामाथि हमला गरेपछि संकट आएको थियो, तर कुशनरले नेतन्याहुलाई माफी माग्न लगाएर योजना कार्यान्वयन सफल बनाए। अक्टोबर 2 मा घोषणा भएको सहमतिका लागि कुशनरले ट्रम्प, विटकफ, नेतन्याहु र अरब देशका नेताहरूसँग लगातार समन्वय गरे। यस पहलले सबै पक्षले प्रशंसा गरेका छन्। यदि दीर्घकालीन भए र समाधान मिल्यो भने कुशनर र ट्रम्पको भूमिकाको मूल्याङ्कन हुने अपेक्षा गरिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।